हाम्रो नगरभित्रका बाहेक हाम्रो छिमेकी जिल्लाहरूबाट र हाम्रो प्रदेशभित्रका पनि केही प्रतिभाहरू जुन भाषा, साहित्य, संस्कृति, कला, दर्शन, समाजशास्त्र आदिसित सम्बद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले विभिन्न सङ्घ संस्थाका माध्यमबाट र व्यक्तित्वको हैसियतले व्यक्तिगत रूपमा पनि हामीले यहाँ चाहिँ आमन्त्रण गरेका छौँ। यस आधारमा आज हिजो बेलुका नै हामी कहाँ रत्ननगर बाङ्मय प्रतिष्ठानबाट दुईजना प्रतिनिधि आइसक्नु भएको छ। त्यस्तै भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानबाट दुईजना प्रतिनिधि मित्रहरू आइसक्नु भएको छ। त्यस्तै गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानबाट पनि दुईजना प्रतिनिधि आइसक्नु भएको छ। यसै गरी थारू साहित्य प्रतिष्ठानबाट दुईजना प्रतिनिधिहरू आइसक्नु भएको छ दाङबाट। यसै गरी विराटनगरबाट खास गरिकन हाम्रो अर्घाखाँची जिल्लासित राखेर यस प्रदेशको प्रतिनिधित्व गर्दै चारु साहित्य प्रतिष्ठान तथा पूर्वाञ्चल दर्पण पत्रिकाका प्रधान सम्पादक समेत देवीपन्थी जो साहित्यकार पनि हुनुहुन्छ उहाँ पनि आइसक्नु भएको छ। लगायतका केही मित्रहरू हाम्रो चाहिँ बर्दिया र बाँकेका मित्रहरू अहिले बिच बाटोमा हुनुहुन्छ, उहाँहरू भैरवाबाट अगाडि बढ्दै हुनुहुन्छ। यसरी अब हाम्रा अतिथिहरू जुन बाहिरबाट आउनेहरू आउनुभएको छ र हामी यस क्षेत्रका सबै भाषा, साहित्य, कला, संस्कृतिका मित्रहरूलाई हामीले आमन्त्रण गरेका हौँ।
त्यो देखेपछि श्रीरामले उनलाई बचाए। तर पनि नि किंवदन्ती र जनश्रुति अथवा कथनहरूको आधारमा बुढापाकाहरूको त्यो बेलाका विद्वान बुढाहरूको चाहिँ के भन्छन् भने यो पोखरीमा कसरी निर्माण भयो भने यहाँ एउटा नजिकै यसको दक्षिणतर्फ एउटा मन्दिर रहेछ। त्यो मन्दिरमा चाहिँ नि एउटा देवीको चाहिँ नि मन्दिर रहेछ। अनि देवीले चाहिँ नि एक दिन चाहिँ नि पुजारीलाई चाहिँ नि सपना देखाइछन्। अनि पुजारीलाई चाहिँ नि तैँले 107 बोका लिएर गएर त्यहाँ काठ त्यो बिच भागमा यहाँ उनले चाहिँ नि एउटा सीमा गाडिदिएका थिइन्, त्यहाँ गएर पूजा गर। पूजा गरेपछि चाहिँ नि त्यो बोका तिनै छोडेर चाहिँ नि आउनु, आएर चाहिँ नि तैँले त्यहाँ जाँदा पनि नजानु, भोलिपल्ट चाहिँ नि जा, त्यसको रूप अर्कै हुन्छ भनेपछि भोलिपल्ट आउँदाखेरि यो पोखरीमा चाहिँ नि एउटा पोखरी निर्माण भएको रहेछ। रातभरि उनले भूत जगाएर चाहिँ नि एउटा पोखरी निर्माण भएछ। यो जनश्रुति र किंवदन्तीको आधारमा मात्रै मैले भनिरहेको छु यो यसको कथाको रूपमा। अनि त्यसपछि गएर चाहिँ नि यो पोखरी निर्माण भयो र यसको चाहिँ नि धेरै चाहिँ नि टाढा टाढासम्म यसको चाहिँ नि फैलियो। फैलिएपछि यहाँ एकजना बुद्ध र मङ्गल भन्ने चाहिँ नि दाजुभाइ यसै एरियाका मान्छेहरू तिनीहरू देवीको उपासक भए। जलदेवी यहाँ ती देवीले आफ्नो बहिनी जलदेवीलाई ल्याएर राखिन् र त्यसको उपासक चाहिँ नि भए। जलदेवी ज्यादै शक्तिशाली भएको हुँदाखेरि यो एरियामा कुनै किसिमको रोग व्याध लाग्न नदिने, गरिब मान्छेहरूलाई पनि उनले चाहिँ नि दिनानुदिन समृद्ध बनाउँदै लगिन् भन्ने आदि कथाहरू छ। पर्दाखेरि यो एउटा घना जङ्गल बर्घाटबाट चाहिँ नि यहाँ आइपुग्नको लागि एक दुईजना मान्छेको चाहिँ नि हिम्मत हुँदैन थियो जङ्गलभित्र पसेर आउनको लागि। र यहाँ बिस्तारी 2030 सालपछि 35 सालसम्म वन जङ्गल अतिक्रमणको क्रममा र नेपाल पुनर्वास कम्पनीले जग्गा वितरण गर्ने क्रममा यो जङ्गल काटेर यहाँ बस्तीहरू बसायो। यहाँ अहिले राम्रो चाहिँ नि बस्ती छ र यहाँ चाहिँ नि धेरै प्रगति पनि भइराखेको छ। र यसमा चाहिँ नि विशेष यसको मौलिकता भने के हो भने यो कोलवृक्षको जङ्गल हो। यो यहाँ कोलवृक्ष भनेको चाहिँ नि यस्तो जङ्गल रहेछ जुन चाहिँ नि कोलवृक्षको पातले घाउहरू भएको ठाउँमा, कुष्ठरोग भएको ठाउँमा पिसेर लगाइदियो भने, त्यसको बोक्रा पिसेर लगाइदियो भने कुष्ठरोग भएका मान्छेहरू चाहिँ नि निको हुँदो रहेछन्। र यसमा चाहिँ नि यो पानीले यो कोलवृक्षको पानी, यो पात झरेको चाहिँ नि पानी यो पोखरीमा यसले चाहिँ नि लगातार 7 दिन नुहाइदिने, त्यो कोलवृक्षको बोक्रा र चाहिँ नि पात पिसेर लगायो भने बिरामीहरू निको हुने। यसै सन्दर्भमा भन्नुपर्दाखेरि।
विभिन्न रुख बिरुवाको जङ्गल ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। पन्छीहरूको प्रिय वासस्थान ताल बुद्ध मङ्गल, सिमसार क्षेत्रमा परिणत हुँदै ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। बौद्ध गुम्बाको स्थान ताल बुद्ध मङ्गल, सत्सङ्गको ज्ञान ध्यान गर्ने ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। देवाधिदेव महादेवको स्थान ताल बुद्ध मङ्गल, गणपति देव तथा सप्त ऋषिको स्थान ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। राधा कृष्ण दर्शन गर्न आयौँ ताल बुद्ध मङ्गल, सङ्कट मोचन हनुमानजीको ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। जमकातहरूको दर्शन स्थल ताल बुद्ध मङ्गल, अनेकौँ नागहरूको वासस्थान ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। ताल बीचमा अवस्थित बुद्धको मूर्ति ताल बुद्ध मङ्गल, डुङ्गाको सरर सैर गर्नु ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। बर्घाट नपाको प्रमुख पर्यटक केन्द्र ताल बुद्ध मङ्गल, ऐतिहासिक तथा धार्मिक पर्यटन स्थल ताल बुद्ध मङ्गल। मङ्गल हो सम्पूर्ण आगन्तुकको मङ्गल हो यो स्थानमा, बुद्धको ज्ञान प्राप्त हो सबलाई, दुःख गर्मुक्त होस् यो स्थानमा। भाद्र कृष्णाष्टमीमा मेला लाग्ने ताल बुद्ध मङ्गल, मेला तथा खेलकुद हुने यो ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। हामी सबै मिलिजुली संरक्षण गरौँ यो ताल बुद्ध मङ्गल, सौन्दर्यकरणमा दत्तचित्त बनाउँ यो ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। शिवरात्रिमा मेला लाग्ने यो ताल बुद्ध मङ्गल, प्रतिदिन अखण्ड ज्योति बल्ने ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। खराब आचरण सब कसैले नगरौँ है यो ताल बुद्ध मङ्गल, दुर्व्यसन हटाउँ आस्था जगाउँ यो ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। स्वच्छ राखौँ फोहोर नगरौँ यो ताल बुद्ध मङ्गल, रिस राग द्वेष हटाउँ यो ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। जथाभावी फुल नटिपाउँ दुखी हुन्छ यो ताल बुद्ध मङ्गल, जथाभावी माछा नमारौँ सौन्दर्य बिग्रन्छ यो ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। खराब कर्म आफू नगरौँ अरूलाई पनि गर्न नदेऊ, दबिलो हाम्रो अतिशय राम्रो सौन्दर्य बिग्रन नदेऊ, सबैको आँखाको नानी बनाउनुपर्छ यो ताल बुद्ध मङ्गल। सुस्ता पश्चिम बर्घाट नपाएको यो सौन्दर्यको ताल बुद्ध मङ्गल, हामी सबैको प्यारो बुद्ध मङ्गल। एक आपसमा माया अनि सम्मान गर्नु हामीले बानी बसालौँ, सानो ठुलो भनी भेदभाव गरी कसैले कसैलाई नखसालौँ, सबैले सधैँ गुणगान गरौँ यो ताल यो दबिला गाउँको शान्तिका दूत बुद्धको नाम भएको यो बुद्ध ताल भएको यो ठाउँको, बुद्ध ताल भएको यो ठाउँको। धन्यवाद, नमस्ते।
Hello, hello, hello.
भजन आरंभ होता है, सुनो वीर हनुमान। जहाँ जहाँ से मुनि आए हैं, बैठे आसन लगा। जहाँ जहाँ से मुनि आए हैं, बैठे आसन लगा। सियावर रामचंद्र की जय, उमापति महादेव की जय, ब्रह्मा विष्णु महेश्वर की जय, कृष्ण कन्हैया की जय, चारों भैया की जय, माता जगत जननी की जय, बोले श्री सतगुरु महाराज की जय, माता पिता की जय, धरती मैया की जय, आज की समैया की जय, सरस्वती माता की जय, पवन पुत्र हनुमान की जय। सतगुरु शब्द सुनाई सरवन जब, सतगुरु शब्द सुनाई।
आज बर्दघाट नगरपालिकाको बर्दघाट प्रज्ञा प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू गर्दै यो त्रिदिवसीय जुन पर्यटक साहित्यिक र सांस्कृतिक महोत्सवको रूपमा आजबाट 3 दिनसम्म कार्यक्रम गरेर सबैलाई निमन्त्रणा गरेर जुन खालको यो भव्य समारोह भव्य कार्यक्रम राख्नु भएको छ, म प्रतिष्ठानका सबै उपकुलपति लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी बर्दघाटमा विभिन्न स्थानहरू हाम्रो पर्यटकको स्थानमा छ र यो बर्दघाट नगरपालिका पर्यटनको हिसाबले अत्यन्तै सम्भावित बोकेको बर्दघाट नगरपालिका, त्यसकारणले आज बुद्ध मङ्गल तालको स्तर उन्नति र यसको परापूर्वकालदेखिको जुन एउटा पौराणिक कथाहरू छन् थिए त्यो हाम्रा दीपप्रकाश लोहनी दाईले संक्षेपमा भन्नुभएको छ। त्यसकारणले यो तालको हामी ऐतिहासिक रूपमा अहिले बर्दघाट नगरपालिकामा विभिन्न हाम्रो कोठाहरू बर्दघाट नगरपालिकाको बुद्ध मङ्गल कक्ष भनेर हामीले राखेका छौँ। त्यसरी नै कञ्चनगढी, वनदेवी, सिमसा क्षेत्र सबै पर्यटन क्षेत्रलाई कार्यकक्षको रूपमा हामीले राखेका छौँ र त्यसको प्रचार प्रसारको लागि सहज वातावरण बनोस् भनेर त्यसरी राखेका छौँ। अहिले यो बुद्ध मङ्गल ताल विगतको स्थानीय सरकारले केही काम अगाडि बढाए पनि यसलाई डिपिआर को रूपमा डिपिआर जुन भएको छ त्यो गुरु योजना त्यसबाट हामीले काम गर्दै यसको सुन्दरता सौन्दर्यीकरण गरेर धेरैभन्दा धेरै पर्यटनहरू भित्राउने आन्तरिक तथा बाह्य हामी बुद्ध सर्किटसित जोड्नको लागि पनि केही कदमहरू अगाडि बढाएका छौँ। त्यसकारणले आशा छ यो बुद्ध सर्किटसित रामग्राम स्तूपमा हेर्नको लागि आउने बुद्ध मार्गीहरूलाई पनि बुद्ध मङ्गल तालसम्म ल्याउनको लागि त्यो बुद्ध मङ्गल त्यो बुद्ध सर्किटसित जोड्नका लागि अगाडि बढेका छौँ। र बर्दघाट नगरपालिकाले विभिन्न पर्यटन क्षेत्रलाई हामी यो सौन्दर्यीकरण गर्नुका लागि विभिन्न बजेटहरू पनि विनियोजन गरेका छौँ र अहिले हामी यो बुद्ध मङ्गल तालको सबै बाउन्ड्री निर्माण गरेर यसलाई अझै सौन्दर्यीकरण गर्दै यहाँ धेरैभन्दा धेरै पर्यटकहरू भित्राउनको लागि अगाडि सारिराखेका छौँ। र मैले यो चौधरीहरूको धेरै बाहुल्यता भएको वार्ड र यो बुद्ध मङ्गल भन्ने पनि थारूहरू नै भएको हुनाले यहाँ अब होमस्टे मैले वडा अध्यक्षजीलाई अनुरोध गर्न चाहन्छु। अहिले मैले दुईटा थारूहरूलाई यहाँ स्थल होमस्टे राख्नको लागि 50% अनुदान नगरपालिकाले दिनेछ र 50% जो यहाँ बस्ने व्यापारी हो त्यसले आफूले लगानी गरेर यहाँ सधैँ 24 घण्टा अथवा चाहिँ बाह्रै मासे थारूहरूले पकाएर खाने चिजहरू जस्तो घोगी भयो, अरू धेरै परिकारहरू थारूहरूको परिकार सधैँ यहाँ आउने पर्यटकहरूले पाउने गरेर खान पाउने गरेर राख्नको लागि दुईजना त्यस्ता मान्छे छान्नुहोला। मैले 50% नगरपालिकाबाट अनुदान दिएर यहाँ सदैव यहाँ पिकनिक आउने, यहाँ अवलोकन गर्न आउनेहरूले थारूहरूको परिकार सधैँ चाख्न पाउने गरेर राख्नको लागि दुईजना मान्छे छान्नुहोला। र यो सौन्दर्यकरणको अध्यक्षजी यहाँ चाहिँ हाम्रो जयबल्ल पाठकजी हुनुहुन्छ। हामीले अहिले 35 लाख रुपियाँ छुट्याएका थियौँ यसको सबै बाउन्ड्री निर्माण गर्नको लागि। अब शौचालयको अभाव छ, त्यसको लागि पनि यहाँ हामीले व्यवस्थापन गर्दैछौँ। पक्कै पनि भोलिका दिनमा यो एउटा बर्दघाट नगरपालिकाको चिनारीको रूपमा यो बुद्ध मङ्गल तालले हामी बुद्ध मङ्गल ताल जाँदैछौँ भन्दा बर्दघाट पुग्दैछौँ भन्ने सन्देश जाने गरेर यसको सौन्दर्यीकरण, यसको स्तर उन्नतकरण गर्नको लागि नगरपालिका सदैव लागिराखेको छ। आज हाम्रो प्रज्ञा प्रतिष्ठानले काठमाडौँदेखि बर्दियादेखि हाम्रा प्रज्ञा प्रतिष्ठानका पाहुनाहरूलाई बर्दघाटको विभिन्न पर्यटकीय क्षेत्रहरूलाई अवलोकन गर्न जुन आउनुभएको छ, आफ्नो अमूल्य समय दिएर म सम्पूर्ण छिमेकी पालिकाबाट आउनुभएका प्रज्ञा प्रतिष्ठानका प्रतिनिधिज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो 3 दिनको बसाई बर्दघाट नगरपालिकामा सुविधा असुविधा जे होला त्यसलाई सहज रूपमा स्वीकारिदिनुहुनेछ। हाम्रो भएको पर्यटकीय स्थलहरू सबै देखाउनको लागि प्रज्ञा प्रतिष्ठानले जुन खालको 3 दिनको यो कार्यक्रम राखेर अगाडि बढाउनु भएको छ, त्यसलाई बर्दघाट नगरपालिकाले सहस्र स्वीकार गर्दै भोलिका दिनमा आगामी वर्षमा अझ यसलाई अझै रूपान्तरण गरेर कार्यक्रमहरू गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बर्दघाट नगरपालिकाको प्रज्ञा प्रतिष्ठानले बर्दघाटलाई चिनारी गर्नको लागि, पहिचानको लागि यहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ, भोलिका दिनमा बजेट नपुगेका कुराहरू केही कुराहरू गुनासो गर्नुभएको छ, त्यसलाई यो असारको बजेटमा पक्कै पनि यहाँहरूलाई पुग्ने गरी बजेट विनियोजन गरेर हाम्रो बर्दघाटको सबै पर्यटन क्षेत्रको लागि धर्म, संस्कृति, साहित्यिक र भाषा सबै जोगाउनको लागि, सबैको पहिचानलाई उत्थान गर्नको लागि प्रज्ञा प्रतिष्ठानले जुन खालको पहल कदमी गर्नुभएको छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिँदै।
सांस्कृतिक कार्यक्रमहरूलाई सँगै जोडेको छ भने अर्को पर्यटनसित जोडेको छ। आज विश्वव्यापी रूपमा पर्यावरणको जुन विघटन छ, ह्रास छ, त्यसप्रति चिन्ता व्यक्त गरिएको छ र पर्या साहित्यको निर्माण भइरहेको छ। यस्ता प्राकृतिक स्थलहरूमा पर्यावरणको महत्त्व रहने गर्छ। प्राकृतिक स्थलहरू, यस्ता धार्मिक सांस्कृतिक स्थलहरू, यिनीहरूको संरक्षणका साथसाथै यहाँको पर्यावरणलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ। त यो उद्देश्य एउटा के छ त भन्दा यसरी बाहिरबाट आउनुभएका जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, उहाँ सबै जे जति आउनुभएको छ जम्मै राम्रो स्रष्टा हुनुहुन्छ, राम्रो लेखक हुनुहुन्छ, राम्रो पत्रकारहरू पनि हुनुहुन्छ। है त उहाँहरूले हाम्रो नगरभित्रका यी जति पनि पर्यटकीय स्थलहरू छन्, ती पर्यटकीय स्थलहरूको जुन एउटा वस्तुगत चित्र छ त्यसको वर्णनका साथसाथै यसको पर्यावरणलाई पनि आधार बनाएर भोलिका दिनमा यहाँहरूले आफ्नो तर्फबाट कविता लेख्नुहुन्छ कि, गीत लेख्नुहुन्छ कि, फिचर लेख्नुहुन्छ कि, संस्मरण लेख्नुहुन्छ कि, नियात्रा लेख्नुहुन्छ कि, मलाई विश्वास छ स्रष्टाहरू शब्दमा रमाउँछन् र स्रष्टाहरूले प्रकृतिलाई शब्दमा बडो सुन्दर ढङ्गले चित्रण गर्छन्। प्रकृति जुन रूपमा छ त्यो रूपभन्दा धेरै सुन्दर ढङ्गले चित्रण गर्ने क्षमता स्रष्टाहरूका, लेखकहरूका शब्दमा हुन्छ, कलममा हुन्छ। त्यसैले पनि हामीले यस नगरको यस्तो यो पर्यटकीय दृष्टिले महत्त्वपूर्ण जुन नगर छ, त्यो यहाँका पर्यटकीय स्थलहरूको चर्चा यहाँभित्र मात्रै भएर त पुग्दैन नि। यसलाई हामीले राष्ट्र समक्ष कसरी पुर्याउन सक्छौँ, अन्तर्राष्ट्रिय जगतमा समेत कसरी पुर्याउन सक्छौँ, त्यसतर्फ हाम्रो दृष्टि पुगेको छ। त्यसैले पनि हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ।